के हजुरले पनि फेसबुक चलाउनुहुन्छ र फेसबुक चलाउनुहुन्छ र फेसबुकबाट पनि हामीले धेरै पैसाहरू अर्निङ गर्न सक्छौँ हैन। र हामीले चाहिँ त्यसको लागि हामीले ब्याङ्क जुन पेमेन्ट सेटअप गर्नुपर्ने हुन्छ, माथि स्क्रिनमा दिए जस्तै गरेर हजुरको पनि यस्तै आइरहेको छ र हजुरले आफ्नो ब्याङ्क सेटअप गर्नुभएको छैन हैन, पेमेन्ट सेटअप गर्नुभएको छैन भने यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आज चाहिँ मैले फुल भिडियो लिएर आएको छु, धेरैजनाले सोधिराख्नु भएको हुन्थ्यो हैन यो पेमेन्ट सेटअप कसरी गर्ने भनेर। त्यसको लागि चाहिँ मैले आज एउटा फुल भिडियो लिएको छु र यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यो भिडियो हेरिसकेपछि हजुरले पनि आफ्नो फेसबुकमा चाहिँ पेमेन्ट सेटअप गर्न सक्नुहुनेछ है त। र यसको लागि सबैभन्दा पहिले चाहिँ हामी फेसबुकमा जानुपर्ने हुन्छ। मैले फेसबुकमा गएँ र फेसबुकमा गइसकेपछि हामी चाहिँ आफ्नो प्रोफाइलमा जानुपर्ने हुन्छ हैन। र प्रोफाइलमा देख्न सक्नुहुन्छ पर्सनल ड्यासबोर्ड भनेर यो अप्सनमा क्लिक गर्नुहोला। र यो अप्सनमा क्लिक गरिसकेपछि हामी मोनिटाइजेसन भनेर अप्सन देख्न सक्छौँ, यसमा क्लिक गर्नुहोला है त। यसमा क्लिक गरिसकेपछि हाम्रो चाहिँ यस्तो देखाइरहेको छ र यदि हजुरको पनि यस्तै देखाइरहेको छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारीहरू आज चाहिँ पे आउट सेटअप कसरी गर्ने भनेर चाहिँ मैले यो भिडियोमा हजुरहरूलाई सिकाउने छु र अलिक लामो हुनसक्छ, यो भिडियोलाई चाहिँ स्किप नगरेर हेर्नुहोला है त। र यसपछि चाहिँ हामीले कन्टिन्यू गर्नुपर्ने हुन्छ है त, यसलाई कन्टिन्यू गरिदिनु होला। र कन्टिन्यू गरिसकेपछि यहाँ चाहिँ हजुरले पहिले चाहिँ फर्स्ट नेम भर्नुपर्ने हुन्छ अनि यहाँ चाहिँ लास्ट नेम भर्नुपर्ने हुन्छ हैन। हजुरले चाहिँ जुन ब्याङ्क एकाउन्टमा जे नाम छ हैन, जुन नाम छ त्यो चाहिँ एकदमै करेक्ट मिल्नुपर्ने हुन्छ है त। यदि ब्याङ्क एकाउन्टको नाम र यसमा भएको नाम चाहिँ फरक भएपछि हैन हजुरको जुन पे आउट सिस्टम चाहिँ मिल्दैन है त। र यसको लागि चाहिँ सबैभन्दा पहिले चाहिँ नाम राख्नु होला अनि लास्ट नेम अनि डेट अफ बर्थ अनि कन्ट्री राखिदिनु होला है त। यसरी राखिसकेपछि नेक्स्ट गरिदिनु होला। मैले अलरेडी राखिसकेको छु र यसरी नेक्स्ट गरिदिनु होला। र नेक्स्ट गरिसकेपछि हाम्रो जुन सेकेन्ड स्टेप हुन्छ, यो सेकेन्ड स्टेप चाहिँ फर्स्टमा हामीले कन्ट्री चुज गर्नुपर्ने हुन्छ हैन। यहाँ कन्ट्री चुज गर्नु होला र कन्ट्री चुज गरिसकेपछि यहाँ चाहिँ रहेको छ यो अप्सनमा चाहिँ हजुरले धेरै साथीहरूले यहाँ आएर मिस्टेक गर्नुभएको हुन्छ हैन। यहाँ आइसकेपछि मिस्टेक के गर्नुभएको हुन्छ, अन्य अन्य चुजहरू गर्नुभएको हुन्छ साथीहरूले। हजुरले चाहिँ यहाँ इन्डिभिजुअलमा चाहिँ ओके गर्नु होला, इन्डिभिजुअलमा क्लिक गर्नु होला। र यति भइसकेपछि हामी नेक्स्ट गर्ने पर्ने हुन्छ। र नेक्स्ट गरिसकेपछि हैन हाम्रो चाहिँ यहाँ तिनवटा आइटम चाहिँ हाम्रो पुरा भइसकेको छ हैन। र यसपछि रहेको छ हाम्रो माथि फर्स्ट नेम रहेको छ हैन, मिडियम नेम रहेको छ, जुन हजुरको बिचको नाम हैन, यदि बिचको नाम छ भने यहाँ भर्नु होला हैन। र लास्ट नाम, यदि लास्ट नेम र फर्स्ट नेमको बिचमा चाहिँ यदि छ भने चाहिँ हजुरले यहाँ भर्न सक्नुहुनेछ है त। र यसपछि हाम्रो डेट अफ बर्थ र यहाँ रहेको छ प्राइमेरी एड्रेस रहेको छ, आफ्नो ठाउँको नाम राख्नु होला। र सिटी, हजुरको सिटीको नाम, जुन हजुरको कुन सिटी छ हैन, हजुरको नजिकको सिटीको नाम राखिदिनु होला। अनि स्टेट, हाम्रो स्टेट हजुरको कुन स्टेट हो हैन, कति नम्बर प्रदेश हो, त्यो चाहिँ हजुरले राख्न सक्नुहुनेछ है त। यहाँदेखि तल रहेको छ जिप कोड रहेको छ, यो जिप कोडहरू पनि हजुरले चाहिँ आफ्नो एरियाको जिप कोड राख्न सक्नुहुनेछ र फोन नम्बर पनि राख्नुहोला। र यति राखिसकेपछि हजुरले चाहिँ तल रहेको छ इमेल एड्रेस रहेको छ, यो इमेल एड्रेस पनि हजुरले राख्नुपर्ने हुन्छ। र यहाँ तल रहेको छ यसपछि चाहिँ हैन ट्याक्स आइडेन्टिफिकेसन नम्बर रहेको छ हैन, यसमा चाहिँ हजुरले जुन ट्याक्स आइडेन्टिफिकेसन नम्बर चाहिँ यहाँ राख्नुपर्ने हुन्छ हैन। यदि हजुरसँग छ भने राख्नु होला, यदि हजुरसँग छैन भने पर्दैन है त, यसमा नराखे पनि हुन्छ। र यसमा चाहिँ हजुरले तल टिक लगाइदिनु होला, यो तल अप्सन देख्न सक्नुहुन्छ हैन, सानो कोटामा चाहिँ टिक लगाइदिनु होला। यसपछि चाहिँ हजुरले नेक्स्ट गरिदिनु होला। यसरी नेक्स्ट गरिसकेपछि हजुरको चाहिँ यहाँ यस्तो इन्टरफेस खुल्छ। यहाँ हजुरले मेनुअली पनि राख्न सक्नुहुन्छ र लिङ्कबाट पनि हजुरले राख्न सक्नुहुनेछ। मैले मेनुअलीमा राखेँ हैन। र मेनुअलीमा राखिसकेपछि यहाँ चाहिँ हजुरको नाम र डेट अफ बर्थ सबै पहिलेकै आउँछ। हजुरले चाहिँ यहाँ ब्याङ्क एकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ हैन। यहाँ रहेको छ हैन स्विफ्ट कोड रहेको छ। यो स्विफ्ट कोड चाहिँ हजुरले गुगलमा गएर पनि सर्च गर्न सक्नुहुनेछ र यदि हजुरलाई थाहा छ भने राख्नु होला है त। यसमा राखिसकेपछि लिङ्क पे आउट मेथडमा चाहिँ क्लिक गरेर ओके गरिदिनु होला। र यदि ओके गरिसकेपछि हैन, यति गरिसकेपछि हाम्रो चारवटा सेटअप भइसकेको छ। र यसमा चाहिँ हजुरले यहाँ चाहिँ आफ्नो जुन लिङ्क पे आउट लिङ्क चाहिँ यहाँ राख्न सक्नुहुनेछ हैन। र मैले चाहिँ यसरी मैले ब्याङ्क इन्फर्मेसन अलरेडी राखिसकेको छु। र यसपछि चाहिँ लिङ्क पे आउट मेथड भनेर क्लिक गरिदिनु होला। र यतिमा क्लिक गरिसकेपछि हैन यति भइसकेपछि एड ट्याक्स इन्फर्मेसन भनेर रहेको छ इन्फोमा, यसरी ओके गर्नु होला। र यसमा यति ओके गरिसकेपछि यहाँ चाहिँ यस्तो आउँछ हैन। यसमा चाहिँ हजुरले कन्टिन्युअस गरिदिनु होला। यसरी कन्टिन्यू गरिदिइसकेपछि मेरो चाहिँ लास्ट इन्डिङमा भइसकेको छ। र यसपछि चाहिँ यहाँ हजुरले गरिदिनु पर्ने हुन्छ। यदि अब युएसको सिटिजन हुनुहुन्न भने चाहिँ हजुरले नो नो गरिदिनु होला, यसमा नो गरिदिनु होला। नो गरिसकेपछि नेक्स्ट गरिदिनु होला। र नेक्स्ट गरिसकेपछि यहाँ चाहिँ हजुरको कन्ट्री अफ सिटिजनसिप रहेको छ होइन। यसमा चाहिँ हजुरले हजुर कुन कन्ट्रीको सिटिजनसिप हुनुहुन्छ होइन, त्यो चाहिँ हजुरले यहाँ यसरी टाइप गर्नुपर्ने हुन्छ। र मैले चाहिँ नेपाल राखेँ। र यसरी चाहिँ नेपाल राखिसकेपछि होइन, यदि युएसको हुनुहुन्छ भने यहाँ चाहिँ यस गरिदिनु होला है त, यस गरिदिनु होला। र यसरी चाहिँ नेक्स्ट गरिदिएँ मैले, नेक्स्ट गरिदिनु होला। र नेक्स्ट गरिसकेपछि यहाँ चाहिँ एकचोटि हजुरले यहाँ देख्न सक्नुहुनेछ होइन, यहाँ चाहिँ पढ्न सक्नुहुनेछ हजुरको केही मिस्टेक छ कि होइन, यहाँ चाहिँ हजुरले यी एड्रेसहरू चाहिँ यहाँ चेक गर्न सक्नुहुनेछ है त। र यसपछि मैले फेरि नेक्स्ट गरिदिएँ र नेक्स्ट गरिसकेपछि फेरि नेक्स्ट गरिदिनु पर्ने हुन्छ। र नेक्स्ट गरिसकेपछि यहाँ रहेको छ होइन, यति आइसकेपछि यहाँ चाहिँ हजुरले आफ्नो आवश्यकता अनुसार चाहिँ यहाँ त्यो गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले युनाइटेड स्टेटमै भएको कारणले गर्दा चाहिँ मैले यसो 100%मा ओके गरेँ र नेक्स्ट गरिदिन्छु। र यति नेक्स्ट गरिसकेपछि होइन, यति नेक्स्ट गरिसकेपछि हामीले चाहिँ यहाँ रहेको छ सिग्नेचर भनेर रहेको छ। यो सिग्नेचर हजुरको ब्याङ्कमा रहेको सिग्नेचर चाहिँ यहाँ राख्नुपर्ने हुन्छ होइन, जुन ब्याङ्कमा नाम छ होइन त्यही सिग्नेचर चाहिँ यहाँ टाइप गर्नु होला है त। यसरी सिग्नेचर टाइप गरिसकेपछि यो अप्सनमा चाहिँ क्लिक गरिदिनु होला। यति गरिसकेपछि हामीले चाहिँ नेक्स्ट गरिदिनु पर्ने हुन्छ होइन। यसरी नेक्स्ट गरिसकेपछि एउटा यसरी पेपर आउँछ हजुरको चाहिँ यसरी होइन, यसरी पेपर आउँछ हजुरको चाहिँ के के फिल गर्नुभएको छ, के के फर्म भर्नुभएको छ, यो सबै यहाँ डिटेली रूपमा चाहिँ हजुरले देख्न सक्नुहुनेछ। र यसलाई चाहिँ हामीले सबमिट गरिदिनु पर्ने हुन्छ। यदि हजुरको चाहिँ यहाँ केही मिस्टेक छ भने अझै पनि सच्याउन सक्नुहुन्छ हजुरले चाहिँ ब्याक गएर होइन। यदि केही सबै ठिक छ भने चाहिँ हजुरले यहाँबाट यो फाइल चाहिँ सबमिट गरिदिन सक्नुहुनेछ है त। मैले यहाँ एकपटक यसरी चेक गरेँ र मेरो सबै ठिक छ होइन। र सबै ठिक भइसकेपछि मैले चाहिँ यसरी सबमिट फर्म गरिदिएँ। सबमिट गरिदिइसकेपछि होइन मेरो चाहिँ जुन पे आउट सेटअप थियो त्यो चाहिँ यहाँ माथि यहाँ देख्न सक्नुहुन्छ, कम्प्लिट भइसकेको छ। र यसपछि चाहिँ मैले यहाँ डन गरिदिन्छु है त। र यसरी मैले डन गरिदिएँ र डन गरिदिइसकेपछि मेरो चाहिँ यहाँ भइसकेको छ होइन, यसरी भइसकेको छ। र एकछिनमा म चाहिँ यहाँ ब्याक जान्छु होइन, र यसरी म ब्याक जान्छु अनि खोल्दाखेरि चाहिँ मैले ब्याक गएर फेरि फेसबुक ओपन गर्छु। र फेसबुक ओपन गरिसकेपछि अब चाहिँ मेरो चेन्ज भइसकेको छ, हेर्न सक्नुहुनेछ। र ड्यासबोर्डमा गइसकेपछि मोनिटाइजमा गएँ र यसरी चाहिँ मेरो जुन पे आउटको अप्सन चाहिँ हटिसकेर चाहिँ मेरो जुन त्यसको ठाउँमा चाहिँ your profile is earning money भनेर चाहिँ यस्तो लेखिरहेको छ, हजुरले देख्न सक्नुहुन्छ होइन। र हजुरले पनि यस्तै गरी आफ्नो फोनमा चाहिँ आफ्नो पे आउट सेटअप गर्न सक्नुहुनेछ। र यो भिडियो हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू चाहिँ कमेन्ट बक्समा गएर दिनुहोला। यदि हाम्रो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेलको आइकनलाई थिचेर नोटिफिकेसन अन गरिदिनु होला, ताकि हामीले सधैँ यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू चाहिँ हजुरमाझ ल्याउने गर्छु। धन्यवाद।